जिरा कहाँ राख्यो हौ?
हो, त्यहीँ छ।
जिरा भनेर पिस्नुपर्ने।
हजुर।
भेन्डी त झन्डै बिग्रेछ त हौ है।
हजुर। अब यो सबै धुइधाइ गरेर उसरी दाल खाउँ ल।
उसो त।
हजुर, कराई।
उयो के पऱ्यो, कराईमा पकाउने?
कराईमा पकाउँछु।
अदुवा, लसुन, प्याज। मेरो यति काम चाहिँ गरिदियो भने तिमीलाई ढुक्क हुन्छ नि। निकै नै हल्का भइहाल्छ नि यति गर्दा त है।
हजुर। फ्रिजले पनि जाडो महिनामा चाहिँ के गर्नु त्यो फ्रिजमा?
2 महिना जस्तो त गरम हुन्छ है हाम्रो।
त्यही त। आलु कति, दुईवटा लाउनु?
अन्दाज गर न त। ल, ल।
दाल यसमा बसाउनु पर्यो।
त्यो उयो जर तातिन्छ जर।
तातिँदैन। त्यो त ठिकै छ।
पानी पस्यो क्या हौ?
कसरी पानी पस्यो? दुई दुई फाली नै फ्राई गर्नुपर्छ, सुकेर इतो हुन्छ कि।
त्यसलाई बिचमा आधी काट्दा हुँदैन?
आलु पनि फ्राई गर्ने होइन?
फ्राई गर्नुपर्छ, ठुलो ठुलो काट्नुपर्छ। यो अलि अलि प्याज। फ्राई गर्नु पऱ्यो आलु र पोटल।
डढ्यो क्या हौ?
अलिअलि डढेछ। अचारको लागि दाल यता यता छोपिदिनु पऱ्यो।
जरोमा पो पानी पसेछ क्या है?
त्यही त।
अस्ति तिमीले धोएको होइन?
अस्ति धोएको कि।
राम्रो तर्केन।
मजाले सुकेको छ त अन्त।
हाल्दै एकैचोटि हुन्छ त अन्त। एकैचोटि भइहाल्छ नि त त्यो।
पानी टमाटर पनि काटेछ। टमाटर अचारको लागि नै बसाएको नि। निकाल्नु बेला भएछ, निकाल्नुपर्छ। हजुर, यत्तिकै नै निकाल्नुपर्छ, भरे पकाउनुपर्छ नि मसला। अलिकति निकाल्नुपर्छ। भित्र बस्छ। दालमा पनि लगाइदिनु पऱ्यो।
पाकेछ अब त है।
भएछ। पसाइदिइहाल्छु सब्जी ल।
प्याजको पानी निस्केको।
हजुर। दाललाई निकालिदिनु पऱ्यो। दाल भयो, पानी फालिदिनुपर्छ।
टेस्टी एरोमा, दामी आयो त अन्त स्वाद।
अब भात पनि बसाइहाल्छु।
वाउ! टिम्बुरको अचार।
टिम्बुरको अचार। टिम्बुर। सबै टिम्बुर टमाटर हालेको छ नि।
भयो होला है।
भयो, निकालिदिन्छु। चलाएर।
यत्तिकै राख्छौ?
अँ, यत्तिकै राख्छु।
भात पनि भयो है?
भात पनि बाफिँदैछ। पानी तताइदिनु पऱ्यो। चलाइदिनु।
ल, अब खानु पनि पर्छ हौ, 12:15 भयो, भोक लाग्यो।
भात पकोस् न, एकताल चलाउँछु नि। अलिक बफेको छैन हो।
सानो फ्लासमा पानी नै हाल्छ है?
हजुर।
मजाले उमालाई।
पानी उम्लिँदाखेरि भात।
पाकेपछि कसलाई पर्खिनु र? खाइदिउँ। गिलो भएछ त।
औ, मेरो मनपर्ने भएछ त यस्तो भात।
त्यही त भन्दैछु। सब्जी लगाइदिनुहुन्छ?
आह, के दामी भएछ नि। दामी भन्नुहोस् न। आलु पटल त वाउ भएछ त बुढी।
ल। भएछ। दाल पस्किँदै गर्छु ल।
अचार त पिरो भयो होला है।
पिरो छ होला। दुईवटा
दुईवटाको बनाएको। अस्ति खोकीले गर्दाखेरि धेरै दिन ग्याप भएकोले गर्दा क्या पुरा खानु मन लागेको छ अचार।
हजुर।
निकै नै खानु मन लागिरहेछ भन्दा जस्तो अचार। स्वाट्टै खोकी लाग्दिहाल्छ त। ल सुरु गरौँ यो राख। ल त बुढी सुरु गरौँ है, ढिलो नगरिकन सुरु गरौँ। यस्तो भात गिल्लो बनाएछ।
तपाईँलाई मनपर्छ यो भात।
गिल्लो भात चाहिँ मलाई सानोदेखि मन पऱ्यो। लु खाउँ है ल।
हुन्छ।
सुरु गर, सुरु गर, सुरु गर।
खाएँ।
हवस् त साथीहरू, लिए है। कस्तो मिठो।
दामी भएछ। दामी भएछ।
दामी भएछ।
पोटल त खाएको छैन कि।
पोटल र आलु।
अचार पनि दामी भएछ।
टिम्बुरको अचार दामी हुन्छ। अचारबारे पनि एक महिना जस्तो भयो मैले त है।
हजुर।
योपालि साह्रो लामो खोकी लाग्यो।
अझै बेला बेला लाग्दैछ। बेला बेला।
शालिनी म्यामले तिम्रो खोकी जाति भएको छैन भनेर सोध्नु भयो।
के भन्नुभयो?
अलिकति चाहिँ राम्रो भयो भनेर कम रिप्लाई दिएँ।
अचार चाहिँ पिरो भएछ है। टिम्बुरको अचारले त ग्यास पनि हुँदैन।
कस्तो दामी भएछ आलु पटल त।
दामी भएछ नि।
मेरो बुढीको हातै दामी छ। कति दिनमा अचार खाएको छ नि, मिठो लाग्यो नि त।
मिठै भएको छ नि।
पुरा मिठो टिम्बुरको अचार। दामी भएछ आलु पटल है।
हजुर। मुसुरी दाल पनि त कराईमा पकाएको मिठो हुन्छ त।
त्यो अर्को हाम्रो सानो टिम्बुर त यत्रो ज्यादा हाल्नु हुँदैन नि है।
हाल्नु हुँदैन नि, दुईवटा तिनवटा।
माथि काकीहरूकोमा छ नि।
हजुर। उसको त वाचिप्पा पनि दामी हुन्छ नि। अस्ति खाएको के।
पापड खाऊ।
खाँदैछु। होटलमा हो। छुसेकोले पनि।
अनि खाँदा पापड पनि खाँदा कस्तो पिरो हुन्छ।
दामी भयो। दामी भयो। नम्बर 1 भयो। मिठो भयो बुढी, ल मजा आयो। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भयो मेरो बुढीलाई। Thank you.